त्यो 5 वर्षभित्रको केही महत्त्वपूर्ण कामलाई निरन्तरता दिने गरी नयाँ भिजनका साथ आएका छौँ। बोल्ने स्टेप भएको कुरा भन्ने होइन।
तपाईँको बोली रुखो छ भन्छन्, मैले यही नै जोड दिइहालेँ, तपाईँलाई बोली रुखो भएको भन्छन्।
अब मलाई घुमाउरो र चिप्लो र चाप्लुसी गर्न आउँदैन होइन। मैले वडा अध्यक्षको हिसाबले कार्यपालिकामा उठाउनु पर्ने जनताका आवाजहरू राम्रैसँग उठाएको छु। पञ्चायत आधारभूत भन्ने विद्यालय छ। अहिले हाम्रो चाहिँ त्यो विद्यालयमा यो डिजिटल मैत्री प्रविधिबाट चाहिँ शिक्षण सिकाइ हुने नगरपालिकाको पहिलो विद्यालय हो।
नमस्कार, कार्यक्रम उज्यालो संवादमा यहाँलाई स्वागत छ। म डम्बर सेन्चुरी। कार्यक्रम उज्यालो संवाद लिएर आउँदा हामी तपाईँ समक्ष समसामयिक विषयवस्तुमा आधारित रहेर कुराकानी गर्ने गर्छौँ। तर यदा कदा भने तपाईँकै चासो र सरकारको विषयलाई पनि कुराकानीको विषयवस्तु बनाएर हामी त्यसैको फेरिफेरिमा रहेर पनि कुराकानी गर्न उपस्थित हुने गर्छौँ। आज चाहिँ भने हामी समसामयिक विषयवस्तु निर्वाचनसँग जोडिएर कुराकानी गर्नको लागि हामी अतिथिसँग स्टुडियोमा उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका मोरङ जिल्ला समन्वय समितिका सदस्य, साथै बेलबारी नगर कमिटीका वरिष्ठ उपाध्यक्ष सहित रहेर काम गरिरहनुभएका व्यक्तित्व, नेकपा माओवादी केन्द्रका तर्फबाट आसन्न निर्वाचनमा बेलबारी नगरपालिका वडा नम्बर 4 का लागि वडाध्यक्ष पदका प्रत्याशी राम कुमार राई राम किराँती, जसलाई राम किराँती भनेर पनि चिन्ने गरिन्छ, उहाँ राम कुमार राई हो उहाँको नाम। आफ्नो धेरै समाजसेवाका कामको अनुभव लिइसक्नुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँलाई कुराकानीको लागि स्वागत गर्न चाहन्छु। रामजी, कुराकानीमा स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै।
निकै दौडधुप होला?
हजुर, अहिले अब यो निर्वाचनले गर्दा हामी घर दैलो कार्यक्रममा व्यस्त छौँ, दौडधुपै छ।
दौडधुप छ।
हजुर,
अब त धेरै दिन बाँकी छैन है,
अब 27 गतेसम्म हो।
27 गते रातिसम्म हो प्रचार प्रसार, त्यस पछाडि आराम गर्ने
हजुर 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 हजुर, रेस्ट त्यस्तो छ, ठिकै छ।
अनि 30 गते आफ्नो भविष्यको
हजुर, रिजल्ट पर्खने।
पर्खने। तपाईँ निवर्तमान वडाध्यक्ष पनि है वडा नम्बर 4 को,
हजुर, म निवर्तमान अध्यक्ष पनि हो।
के गरे जस्तो लाग्छ विगतका 5 वर्षमा जनतालाई तपाईँले?
विगतको 5 वर्षमा हामीले हिजो जनतासमूह प्रतिबद्धता राखेका थियौँ होइन। त्यो प्रतिबद्धताभित्रको 80 देखि 90% काम चाहिँ हामीले सुरुवात गरेका छौँ भन्ने हामीलाई लाग्छ। यो पूर्ण होइन, सुरुवात हो। तथापि यो विविध कारणले चाहिँ यो विश्व महामारी होइन, कोभिड-19ले गर्दाखेरि केही अपेक्षा गरे जस्तो, जनताले अपेक्षा गरे जस्तो हामीले विकास निर्माणलाई गति दिन चाहिँ अलिकति सकेनौँ। अलिक बजेटहरू, केन्द्रको बजेट घट्नेदेखि लिएर यहाँ स्वास्थ्यलाई प्राथमिकरण गर्दाखेरि यहीँ नगरको बजेट पनि घटेको हुनाले अलिकति सोचे जस्तो, जनताले अपेक्षा गरे जस्तो गर्न त सकिएन। तर हाम्रो व्यक्तिगत वडा अध्यक्षको तर्फबाट गर्नुपर्ने जुन वडालाई एउटा चाहिँ वडाको भिजन बनाएर हिँड्ने क्रममा चाहिँ केही काम चाहिँ पक्कै पनि गरेका छौँ होइन। त्यसो भएको हुनाले अहिले हामीलाई के लाग्छ भने जनतालाई हामीले 1 2 3 यो सुरुवात गऱ्यौँ भनेर चाहिँ हामी भन्न सक्छौँ। त्यो आधार, त्यो विश्वास।
भनिदिनुहोस्,
जस्तै हामी हजुर
किनभने विगतको कामको आधारमा हो जनताले अहिले तपाईँलाई विश्वास गरेर मत दिने, फेरि तपाईँ फेरिको लागि उठ्नु भएको छ होइन?
हजुर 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 हाम्रो रिडिङ
भनिदिनुहोस् जनता समक्ष, अझ कोही नबुझेको हुनुहुन्छ कोही भनेदेखि गन्ती गरेर भनिदिनुहोस्।
हजुर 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 हामीले हजुर बेलबारी 4 चाहिँ एउटा यो प्राकृतिक होइन, हरेक हिसाबले, पहुँचको हिसाबले होइन, बेलबारी नगरपालिकाको सम्पन्न वडा हो। यो कृषिको हिसाबले, प्राकृतिक चाहिँ सौन्दर्यताको हिसाबले, अब यहाँ भौगोलिक हिसाबले प्रकृतिको हाम्रो निम्ति वरदान हो। अब त्यसलाई हामीले कस्तो योजना बनाउने र हामीले के बनायौँ होला, त्यसमा हामीले वडालाई चाहिँ अगाडि बढाउनको निम्ति पहिलो कुरा एउटा भौतिक पूर्वाधार, बाटोघाटो, सिँचाइलाई गऱ्यौँ भने त्यो सँगसँगै हामीले शिक्षालाई प्राथमिकता गऱ्यौँ, त्यो सँगसँगै स्वास्थ्यलाई गऱ्यौँ होइन, त्यो सँगसँगै हामीले प्रमुख हाम्रो चाहिँ कृषिलाई गऱ्यौँ, त्यो सँगसँगै हाम्रो अपरिहार्य वेदना सिमसार यहाँहरूलाई सबै थाहा छ, पूर्वको एउटा महत्त्व बोकेको ठाउँ, त्यो हाम्रै वडामा पर्छ र पर्यटनलाई हामीले मानेका छौँ। त्यो सँगसँगै अन्य सामाजिक कुराहरूलाई हामीले प्राथमिकरण गरेर काम गरेर अगाडि बढ्दाखेरि जस्तै भौतिक पूर्वाधारहरूमा चाहिँ हामीले कालोपत्रे सडकहरू, ग्राभेलहरू, त्यति मात्रै नभएर हाम्रो चाहिँ बेलबारी 4 वडा चाहिँ त्यहाँ चाहिँ हाम्रो बुधबारीमा नगर अस्पताल अहिले चाहिँ तपाईँको निर्माणाधीन अवस्थामा छ। अब त्यो अस्पतालमा आउनको निम्ति अन्य वार्डबाट स्वास्थ्य सेवा लिनको निम्ति आउनको लागि सहज होस् भनेर लिङ्केज बाटोहरू, एक वडाले अर्को वडाहरू जोड्ने आवश्यक पर्ने पुलहरू होइन, अनि कालापत्रे सडकहरू, त्यसरी चाहिँ हामीले काम गरेका छौँ। यो स्वास्थ्यको एउटा चाहिँ पहिलो हामीले चाहिँ जनताको अधिकार चाहिँ स्वास्थ्य हो, नेपाल सरकारले भनेको कुरा चाहिँ स्वास्थ्य शिक्षा यसलाई चाहिँ जनताको पहुँचमा पुर्याउनुपर्छ भन्ने एउटा योजना अन्तर्गतको नगर अस्पताल हाम्रोमा परेको हुनाले त्यो तरिकाले गरिरहेको छ। त्यो सँगसँगै हाम्रो वडामा भएको हजुर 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 15 बेडको अस्पताल हाम्रोमा परेको छ।
ए, नगर अस्पतालै तपाईँको वार्डमा परेको छ, 15 बेडको, 15 बेडको।
अहिले चाहिँ तपाईँको 12 महिना पछि कार्य सम्पन्न हुन्छ र चालु हुन्छ र त्यसलाई निरन्तरता दिन र चाहिँ तपाईँको चाहिँ त्यहाँ हामीले सर्वसुलभ रूपमा चाहिँ सेवा जनतालाई स्वास्थ्य सेवा प्रदान गर्न पनि काम बाँकी रहेकोले एउटा मुख्य काममध्ये त्यो पनि एउटा मुख्य काम भएकोले मेरो हजुर हजुर हजुर
स्वास्थ्यमा त्यति गर्नुभयो। म तपाईँलाई त्यो भएकोले भन्दै हुनुहुन्छ, त्यो ले पछाडिका शब्दहरूको उत्तर दिनको लागि म जोड्दैछु।
हजुर हजुर
स्वास्थ्यमा त्यति गर्नुभयो, शिक्षामा के गर्नुभयो?
शिक्षामा हामीले चाहिँ हाम्रो वडाभित्रमा रहेका चाहिँ तपाईँको 4वटा विद्यालय, जसमा 3वटा आधारभूत होइन, एउटा चाहिँ तपाईँको चाहिँ के अरे मावि, हामीले काहीँ न काहीँ जस्तै अलि माथिल्लो बेलमा रहेको पञ्चज्योति त्यहाँ काहीँ न काहीँ तपाईँको चाहिँ रङ रोगन गरेर के अरे तपाईँको चाहिँ होइन के अरे गार्डन बनाएर होइन त्यो एउटा चाहिँ चेन्ज ल्याउन, परिवर्तन ल्याउन सुरुवात गरेका छौँ। त्यस्तै दक्षिणी बेलमा सिर्जङ्गा चाहिँ प्रावि छ, त्यहाँ जम्मा हामी निर्वाचित भएर आउँदाखेरि 24 जना विद्यार्थी थियो होइन। अहिले त्यहाँ चाहिँ नयाँ टिम साथीहरू व्यवस्थापन समिति बनेर त्यो विद्यालय गाभिने स्थितिमा थियो, तर होइन यहाँको भौतिक पूर्वाधार चाहिँ भवन छ, 5 कट्ठा जग्गा छ र हामी गर्छौँ भनेर उहाँहरू लाग्नु भएपछि अहिले 84 जना विद्यार्थी छ होइन। त्यहाँ हामीले के अरे चाहिँ तपाईँको फुलबारी निर्माण, रङरोगन गरिदिने होइन, तपाईँको चाहिँ अपुरा भवन बनाइदिने र गेट निर्माण गरिदिने वडाले काहीँ न काहीँबाट सपोर्ट गरेको छ होइन। त्यो इभन तपाईँको बाल शिक्षाको कर्मचारीदेखि लिएर अहिले यो वर्षको उत्कृष्ट नगरपालिकाको आधारभूत विद्यालयमा पर्छ, उहाँहरूले 1 लाख पुरस्कार पाउनुभयो। त्यो 1 लाख चाहिँ उहाँहरूले चाहिँ व्यक्तिले नभएर विद्यालयले चाहिँ त्यहाँ आवश्यक विद्यालयकै निम्ति आवश्यक शैक्षिक सामग्री अन्य खरिद गर्ने के अरे नीति अनुसार उहाँहरूले 1 लाख पुरस्कार पनि पाउनु भएको छ। त्यसै गरी यता चाहिँ तपाईँको पश्चिमपट्टि पञ्चायत आधारभूत भन्ने विद्यालय छ, त्यहाँ पनि काहीँ न काहीँ हामीले चाहिँ केही न केही चेन्ज ल्याएका छौँ। र अब रह्यो मावि, हाम्रो वडाको चाहिँ 10,000 जनसङ्ख्या छ, सबैभन्दा ठुलो वडा हो, भूगोल पनि ठुलो, त्यो भित्र रहेको एउटा मावि के अरे विद्यालय हो, पुरानो विद्यालय हो, त्यसको अलिकति छुट्टै ऐतिहासिक पृष्ठभूमि छ होइन। त्यहाँ हामीले के गर्यौँ त भन्दाखेरि हामीले नै त्यहाँ चाहिँ +2 चाहिँ जनताबाट अभिभावकबाट चाहिँ चन्दा सङ्कलन गरेर +2 सञ्चालन गरेको। अहिले हाम्रो चाहिँ त्यो विद्यालयमा यो डिजिटल मैत्री प्रविधिबाट चाहिँ शिक्षण सिकाइ हुने नगरपालिकाको पहिलो विद्यालय हो। त्यो सँगसँगै बाल शिक्षादेखि 3 क्लाससम्म चाहिँ तपाईँको स्मार्ट टिभीबाट चाहिँ के अरे चाहिँ उहाँहरूलाई शिक्षा दिइन्छ। अथवा मैले भनेको चाहिँ के हो भने नयाँ टेक्नोलोजी नयाँ प्रविधिबाट पहिलो चाहिँ विद्यालय हाम्रो नगरपालिकाभित्रको चाहिँ 31वटा विद्यालय मध्येमा कसेनी मावि। त्यो सँगसँगै अहिले हामीले त्यहाँ चाहिँ हामी निर्वाचित भएर चाहिँ गइसकेपछि त्यहाँको रङ रोगन गार्डन निर्माण होइन, टोयलेट के अरे कोभिडको बेलामा हात धुने सहितको टोयलेट निर्माणदेखि लिएर अहिले हामीले यो अन्तिम वर्षमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट चाहिँ 4 कोठे भवन 36 लाख बजेट परेर हामीले निर्माण सुरु गरिसकेका छौँ। अब हाम्रो मिसन के हो, उद्देश्य के हो शिक्षामा भन्दाखेरि सबैभन्दा पहिलो चाहिँ हामीले शिक्षालाई अलिकति अपग्रेड गर्नुपर्छ भन्ने हाम्रो मूल के अरे प्राथमिकरण हो। र अब त्यसलाई चाहिँ भौतिक पूर्वाधारको हिसाबले त्यो 4 कोठी बनिसकेपछि एभाइलेबल पूर्ण रूपमा चाहिँ कक्षा कोठा सम्पन्न हुन्छ। र हाम्रो उद्देश्य चाहिँ के हो भने त्यहाँ चाहिँ एउटा आधारभूत जनताहरू अलि बढी बसोबास भएको हुनाले नेपाल सरकारले दिएको चाहिँ तपाईँको चाहिँ प्राविधिक विषयको चाहिँ के अरे शिक्षा सुरुवात गर्ने हाम्रो विगतदेखिकै योजना हो। त्यो भनेको चाहिँ नेपाल सरकारले अनुमति दिने प्राविधिक विषय भनेको त्यो कृषिमा हुनसक्छ होइन, त्यो इन्जिनियरिङमा हुनसक्छ, भेटनरी हुनसक्छ, त्यो इलेक्ट्रिक हुनसक्छ होइन, कुन उपयुक्त हुन्छ त्यो हाम्रो जग्गा जमिन विद्यालयको 3 बिघा भएको हुनाले सकभर हाम्रो एम भनेको उद्देश्य भनेको के अरे कृषिलाई चाहिँ प्राविधिक शिक्षा ल्याउने हाम्रो योजना हो।
हामीले अब यो पूर्वाधार पुरा हुन साथै हामीले चाहिँ हाम्रो चाहिँ त्यो क्षेत्रमा निश्चय पनि प्राविधिक विषयलाई चाहिँ हामी अगाडि बढाउनको निम्ति अभ्यास त अगाडिकै हाम्रो नगरपालिकामा कार्यपालिकामा चाहिँ कसैनीलाई कृषिको निम्ति चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले एउटा कार्यपालिकाले निर्णय गरेर प्राथमिकरण पनि गरेका थियौँ। तर त्यो एउटा नेपाल सरकारको नीतिले अलिकति हामीले सकेनौँ। तर अब हामी पुनः फेरि निर्वाचित भयौँ भने निश्चय पनि त्यो चाहिँ प्राविधिक शिक्षाको चाहिँ अध्ययन अध्यापनको लागि अनुमति लिएर चाहिँ सञ्चालन गर्ने हाम्रो मुख्य उद्देश्य छ अहिलेको चाहिँ शिक्षा क्षेत्रमा। त्यसै गरी हामीले चाहिँ तपाईँको चाहिँ स्वास्थ्य त मैले भनिहालेँ होइन, त्यो चाहिँ कृषि यहाँहरूले अब यसो हेर्दा पनि चाहिँ प्रष्ट देखिने कुरा के हो भने हाम्रो चाहिँ भूबनोट भनेको मैले अघि पनि भने वन जङ्गलसँग टच भएको चाहिँ वडा, खोला नाला भएको वडा होइन। अब त्यहाँ हाम्रो मिसन के हो भने मुख्य कुरा हामीले जनताको सामु के अरे हामीले गरेर देखाउने कुरा के हो भने यो स्थानीय तहको अधिकार एकल अधिकारमा नभए पनि, सामुदायिक वनहरू नभए पनि, प्रदेश सरकारको मातहतमा रहे पनि हामी त्यो सिमसारमा हाम्रो चाहिँ निःशुल्क समय चाहिँ धेरै अगाडि वर्षदेखि हाम्रो खर्च भएको छ। हाम्रो मिसन, हाम्रो योजना के हो भने 4 नम्बरको उत्तरी बेलमा रहेको वनलाई पहिलो कुरा संरक्षण गर्ने र त्यहाँको भवहरूको चाहिँ संरक्षण गर्ने, पानीको भवलाई बढाउने र सिमसारको नामले त्यो चाहिँ वनहरू जोगाएर पानीको भव बढाएर त्यो पानी बेतना खोला छ, त्यो खोलाबाट 4 नम्बर वडामा 6वटा सिँचाइ सिन्चित हुन्छ। त्यो 6वटा सिँचाइको चाहिँ तपाईँको चाहिँ व्यवस्थितसँग चाहिँ उपभोक्ताले चाहिँ पानीको प्रयोग गर्न पाउने वातावरण बनाउने हाम्रो मिसन हो। ठुलो दुईवटा, अरू साना, त्यो पनि 4मै मात्रै सञ्चालन हुन्छ। र अब अहिले हामीले सोचेको कुरा के हो भने यो चाहिँ अहिले तपाईँहरूलाई थाहा छ, बेतना सिमसार काहीँ न काहीँ अब्सटेकल छ, समस्या छ। अलिकति कस्तो मलाई लाग्छ भने हजुर तालाबन्दी भयो, सारा भयो, सबैको चाहना यसलाई कन्टिन्युटी गर्ने हो, तथापि केही अब्सटेकल, केही कारणले केही साथीले जिम्मेवारी नलिँदाखेरि त्यो प्रष्टै रूपमा छ, त्यो कन्टिन्यू हुन सकेको छैन।
तालाबन्दी थियो।
तर हाम्रो मिसन र उद्देश्य पनि कुनै हालतमा त्यसलाई कन्टिन्युटी गरेर यो निर्वाचन अगाडि नै त्यसको साधारण सभा गरेर एउटा ट्र्याकमा लाने हाम्रो मिसन हो, उद्देश्य हो वडाको। तर केही त्यहाँको सिँचाइहरूको आन्दोलनमा त्यहाँको चाहिँ सरकारवाला विषयको कुरा उठ्दाखेरि हाम्रो पनि भनाइ के हो भने अहिले विधान संशोधन गरेर त्यो क्षेत्रलाई 4 नम्बरलाई अधिकार सम्पन्न गराएर अगाडि लाने हो। र अहिले चाहिँ तपाईँको त्यो सिँचाइहरूलाई चाहिँ हामीले विधानमा केसम्म भनेका छौँ भने त्यहाँको बेतना सिमसारलाई पहिलो पर्यटकीय क्षेत्रमा विकास गर्ने र आन्तरिक त्यहाँभित्र रहेको कुरालाई सबै कुरालाई जनताले प्रत्यक्ष बुझ्ने गरी विधान संशोधन गर्ने, विधान संशोधन गरेर त्यो 6वटा पोइनीलाई चाहिँ त्यहाँको केही नाफाको चाहिँ केही पर्सेन्ट अथवा 10 हुनसक्छ, 15 हुनसक्छ, त्योभन्दा बढी हुनसक्छ होइन, त्यो छुट्याएर चाहिँ त्यो पोइनीहरूको सिँचाइहरूको मर्मत गरेर अगाडि बढाउने र जनतालाई उपभोक्तालाई यो सिमसार हाम्रो हो भन्ने खालको अनुभूति गराउने व्यवहारले काम गरेर अगाडि लाने हाम्रो सोच हो होइन। तर केही कारणले त्यो हुन सकेको छैन, निश्चय पनि यो निर्वाचन पछाडि हुन्छ।
तपाईँ भोट माग्न जनता समक्ष जानुभएको छ, गर्दै गर्दैछु भन्नुहुन्छ, अब भन्नुहोस् जनताले के भन्दैछ तपाईँलाई, कस्तो पाउनु भएको छ जनताको मत?
हजुर हजुर, जनताको मत हामीले गर्ने काम हामीले गरेका छौँ, 1 2 3 हामीले भनेका छौँ। जनताको सुझाव के आएको छ भने यो 20 वर्षपछिको जनप्रतिनिधिविहीन पछि हामी आएकोले अपेक्षा धेरै छ जनताको होइन। त्यो एउटा पाटो अफिसियल हिसाबमा वडा कार्यालय दिने सेवा सुविधाको विषयमा होइन एउटा छ, अर्को कुरो विकासको छ। यो दुईवटा पाटोबाट गुनासो आएको छ होइन। निश्चित रूपमा चाहिँ अहिले असीमित जनताको चाहना हुन्छ, मेरो घर अगाडिको बाटो बनोस् भन्ने इच्छा हुन्छ, त्यसलाई हामीले स्वाभाविक लिनुपर्छ। र हामी जनता समूह जाँदाखेरिको पाएको कुराहरू त के हो भन्दाखेरि चाहिँ जे कुरा जनताले सत्य कुरा हो त्यो कुरा हामीलाई जुन गुनासो गर्नुभएको छ, सुझाव दिनुभएको छ होइन, कमेन्ट गर्नुभएको छ, त्यो कुरालाई पहिलो कुरा हामीले त्यो ठाउँ विकास गर्नको निम्ति एउटा सम्पत्तिको रूपमा लिएर त्यसलाई स्वीकार गरेर हामी चेन्ज भएर परिवर्तन भएर जाने प्रतिबद्धताका साथ हामी अगाडि बढेका छौँ। यो भोलि अहिले तपाईँहरूले दिएको सुझाव भोलिका चाहिँ हामी निर्वाचित भएर आयौँ भने तपाईँले पहिलो दिनदेखि नै यो चेन्ज पाउनुहुन्छ भनेर हामीले भनेका छौँ। दोस्रो कुरा यो चाहिँ अलिकति के
विगतमा गरेको बाचाहरू चाहिँ पुरा गरिदिनु भयो त?
बाचाहरू चाहिँ
कति प्रतिशत पुरा गरे जस्तो लाग्छ?
मैले अघि त तपाईँहरूको सामु राखेँ, 80देखि 90% चाहिँ त्यो वडाको निम्ति चाहिँ हामीले चाहिँ एउटा भिजन बनाएर भोट मागेका थियौँ।
90% भन्ने जस्तो कुरा गर्दै
त्यसको काम 80देखि 90% सुरु गरेका छ, पुरा होइन, फेरि यहाँ भ्रम हुनसक्छ, सुरुवात गरेका छौँ। यो 5 वर्ष यथेष्ट होइन, यसले हामीलाई समयले चाहिँ हामी पुगेन। र पुनः फेरि जनता सामु हामी के भन्दैछौँ भन्दाखेरि त्यो 5 वर्षभित्रको केही महत्त्वपूर्ण कामलाई निरन्तरता दिने गरी नयाँ भिजनका साथ आएका छौँ। त्यो भन्नुभन्दा अगाडि एउटा चाहिँ जनताबाट आएको प्रमुख गुनासो के हो भने अहिले हाम्रो चाहिँ यो प्रशासनिक सेवा हो जुन वडा कार्यालय दिने सेवा, अब त्यो अलि भाडामा हरेक कुरा भएकोले चाहिँ कार्य सम्पादन गर्ने कुरामा, जनतालाई सेवा दिने कुरामा कर्मचारीको चाहिँ कमीले गर्दा बढी हाम्रो 4 नम्बर चाहिँ के अरे भिडभाड हुने होइन, जनघनत्व बढी भएकोले चाहिँ चाप हुने भएकोले ठ्याक्कै समयमा जनताले अपेक्षा गरे जस्तो होइन सेवा, प्रशासनिक सेवा अलि पुगिरहेको छैन। तर अहिले हामीले आफ्नै वडामा हजुर महामारी त एउटा निश्चित समय हो, तर सबै महामारीको कारणले हो हामी भन्दैनौँ, किनकि जे हो यथार्थ जनता सामु हिजो पनि बोलेका छौँ, अहिले पनि बोल्छौँ।
महामारीको कारण पनि देखाउनुहुन्छ त्यसलाई?
र अहिले भएको कुरा के छ भने अहिले नयाँ भवन बनाएका छौँ, त्यहाँ चाहिँ अब सबै नयाँ अहिले पद्धतिमा कम्प्युटराइज तरिकाले हामीले चाहिँ हिजो ई गभर्नेन्स अनुसार हामी वडामा सेवा दिन्छौँ भनेका थियौँ, त्यो सुरु गरेका छौँ। वृद्ध भत्ताको चाहिँ तपाईँको सिस्टममा पालोमा सबै के अरे व्यवस्थापन गर्ने भनेका थियौँ, त्यो पुरा गरेका छौँ अप टु डेट। र गुनासो चाहिँ के छ भने अब यो 20 वर्षपछि वडा कार्यालय स्थापना भएर सेवा दिँदाखेरि चाहिँ केही महत्त्वपूर्ण कुराहरूमा कागजी प्रक्रियाहरू प्रमाणित रूपमा गरेर चाहिँ काम गर्ने हुँदाखेरि त्यो कागज प्रमाणहरू खोज्दाखेरि केही कुराहरू जनताले चाहिँ दुःख दिने काम भयो, समय लाग्यो भन्ने जुन गुनासो आएको छ त्यसलाई हामीले गम्भीर रूपमा ल्याएका छौँ। किनकि कहीँ न कहीँ हामीलाई पनि प्रमाणहरू राखेर सिरानी बनाएर चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ, त्यो कुरा हामीले बुझाउन सकेका छैनौँ, त्यो बुझाउँदैछौँ। तर सेवालाई सर्वसुलभ गर्नको निम्ति अझ हामी परिमार्जित भएर कसरी हुन्छ होइन, वडाले दिने सेवालाई चाहिँ चुस्त दुरुस्त गर्नको निम्ति हामी प्रतिबद्ध छौँ। त्यो भोलि अलि भिड भयो भने टोकन सिस्टम गरेर हुन्छ कि के हुन्छ। र यो गुनासो आइरहँदाखेरि अलिकति व्यक्तिगत रूपमा अहिले चाहिँ म एज अ एउटा चाहिँ वडा अध्यक्ष जुन 5 वर्ष बिताइरहँदाखेरि जनताहरूबाट आएको कुरा के हो भने म अलिकति स्टेट मान्छे, स्टेट बोल्ने, स्टेट भएको कुरा भन्ने, अनि अब मलाई घुमाउरो र चिप्लो र चाप्लुसी गर्न आउँदैन होइन।
तपाईँको बोली रुखो छ भन्छन्, मैले यही नै जोडिदिइहालेँ, तपाईँलाई बोली रुखो भएको भन्छन्।
अब हिजो चाहिँ अब त्यो मेरो व्यक्तिगत स्वभाव, व्यक्तिगत आचरणको अब एउटा चाहिँ भएको हुनाले सेवाग्राहीलाई कस्तो लाग्दो रहेछ भने अलिकति घनिष्ठता नहुँदाखेरि ए कडा रूपमा बोल्यो, अलिक गाली गर्यो होइन भन्ने जस्तो त्यो रुखो रहेछ भन्ने।
भन्नुहोस्, यसको बारेमा चाहिँ स्पष्ट पारिदिनुहोस् एकदमै। अलि रुखो रहेछ बोली भने,
तर मेरो चाहिँ यो चाहिँ मलाई यो चाहिँ मनमा भित्र एउटा र बाहिर एउटा, म त्यस्तो व्यक्ति होइन, स्पष्ट व्यक्ति, देखेको कुरा गलतले गलत, न्याय पाउनुपर्छ भन्ने, अन्यायमा परेकोले न्याय पाउनुपर्छ भन्ने मान्छे। तर अब त्यो चाहिँ प्रयोग
अलि ठुलो स्वरले न्याय पाउनुपर्छ भन्ने नि
भन्ने, यो ठाउँको लागि विकास म गर्छु, लड्छु, कहाँ प्रतिघात गर्नुपर्छ म गर्छु, त्यो के हिसाबले बहस गर्नुपर्छ म चाहिँ 2 घन्टा बहस गर्न तयार छु भन्ने भिजन भएको मान्छे।
भनेर ठोकुवा तरिकाले बोल्दा
त्यो मेरो व्यक्तिगत स्वभावले केही हाम्रो जनताहरूलाई हामीले मान्नुपर्ने चाहिँ जनताहरूलाई चाहिँ त्यो गलत अथवा त्यो पर्न गएको छ भने त्यसलाई हामीले अहिले जनताको फिडब्याक आएको हुनाले मैले अहिले नै तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने अब अलिकति त्यो आफूमा जनताले औँलाएको कुरा, जनताले देखाएको कुराहरू हामी क्रान्तिकारी हौँ, तुरुन्त हामी परिवर्तित भएर आफ्नो स्वभाव चेन्ज गरेर अथवा विकासको काम गर्ने शैलीलाई परिवर्तन गरेर हामी जनतालाई प्रतिनिधित्व गरेर अगाडि बढ्न हामी तयार छौँ।
म सुध्रिने,
र त्यसरी हुन गएको हाम्रो जनताहरूलाई त्यसरी लागेको कुराहरू त्यस्तो उहाँहरूले यसो भए गालीको रूपमा बुझ्नु भएको छ भने यसलाई चाहिँ म एउटा चाहिँ यही तपाईँहरूको मिडिया मार्फत आगामी दिनमा मेरो गल्तीलाई, मेरो व्यक्तिगत कुरालाई अझ सुधार्ने हिसाबले म अगाडि बढ्छु भन्ने सम्पूर्ण जनता सामु प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यो अलिकति अलि यस्तो
म अलिक खरो छु, त्यही खरो स्वभावले गर्दाखेरि विकासका निर्माणका कार्यहरूमा पनि अलिकति खरै तरिकाले लागेको छु भन्न खोज्नु
होइन, म गरेको छु। मैले वडा अध्यक्षको हिसाबले कार्यपालिकामा उठाउनु पर्ने जनताका आवाजहरू राम्रैसँग उठाएको छु।
त्यो मेरो खरो बोली चाहिँ त्यहाँ परेको रहेछ।
त्यहाँ प्रयोग गर्ने कुरा अलिकति जनतामा गएको हुनाले त्यो अलिक मिस्टेक भएको छ। हामी सच्याउँदैछौँ, एउटा त्यो सोझाउँदैछौँ। हाम्रो मिसन के हो भने यो अहिलेसम्मको आन्दोलन र क्रान्तिले प्राप्त गरेको चाहिँ यसमा 10 वर्ष जुन युद्ध, 62-30को आन्दोलन र यो संविधान सभाले निर्माण गरेको संविधान 72को संविधानमा जे स्थानीय सरकार सञ्चालन ऐनमा अधिकार दिएको छ अथवा कुन बेसलाई टेकेर यहाँको विकास गर्नु, बजेट विनियोजन गर्नु भनेको छ, त्यसलाई टेकेर त्यो परिवर्तित कुरालाई चाहिँ टेकेर चाहिँ जनताको निम्ति विकासको चाहिँ हरेक योजनाहरू बन्नुपर्छ भन्ने हाम्रो मत हो। तर बिल्कुल त्यो हिसाबले बेलबारी नगरपालिकामा बजेट विनियोजन भएको छैन, हैन। त्यसो भएको हुनाले अहिले पनि हाम्रो उम्मेदवारी भनेको यो परिवर्तित र संविधानले 72को संविधानले दिएको अधिकार मौलिक हकको अधिकार हुन सक्छन्, हैन, सामाजिक विभेदीकरणको अन्त्यको अधिकार हुन सक्छ, हैन, गरिबीको रेखा मुनिहरूलाई योजनाबद्ध तरिकाले चाहिँ नीति बनाएर बजेट विनियोजन गर भन्छ, हैन। यो त्यो अधिकार अनुसार त्यो नीति अनुसार बजेट निर्माण भएको छैन। जबकि त्यो बजेट त्यो नीति अनुसार बजेट निर्माण हुन्छ अनि मात्रै वडामा चाहिँ एउटा चाहिँ वडाको जनताले चाहिँ भौगोलिक बनोट, त्यहाँको सामाजिक बनोट, त्यहाँको बस्तिथि अनुसार बजेट बन्यो भने त जनताले अनुभूति गर्ने विकास ल अब सुरु भएछ भन्ने। हामीले त अहिले त पूर्वाधारको कुरालाई मात्रै बढी फोकस गरेका छौँ। त्यति मात्र होइन नि, यहाँ त सिङ्गो आधी पाटो छुटेको छ, सामाजिक पाटो छुटेको छ, धार्मिक सांस्कृतिक पाटो छुटेको छ, होइन। त्यो तर्फबाट अहिलेको उपलब्धि अनुसारको संविधान दिएको म्यान्डेट र स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार अनुसार चाहिँ हामी जनताको निम्ति विकासको के अरे कामलाई अगाडि बढाउने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। मुख्य कुरा हामीले जनतालाई बुझाउने भनेकै अहिले यो हो। यो 5 वर्षमा हामीले चाहिँ म वडा अध्यक्षको हिसाबले कार्यपालिकामा कुरा उठाइरहँदा त्यो हामी अल्पमतमा भएको हुनाले त्यो पाइएन। तर आगामी दिनमा हामीले मुख्य कुरा यहाँ बेलबारी 4 को सामाजिक बनोट के हो, सांस्कृतिक स्थिति के हो, जातीय बनोट के हो, भूगोलको अवस्था के हो, हैन, वन वातावरण के हो, र यी कुरालाई हेरेर, यी कुरालाई आधार मानेर र ठ्याक्क संविधानले दिएको अधिकार र स्थानीय सरकार सञ्चालन ऐनलाई जोडेर बजेट विनियोजन हुनुपर्छ भन्ने हाम्रो मुख्य हाम्रो चाहिँ सोच भिजन हो।
माग हो।
त्यो अनुसार कार्यान्वयन हुनुपर्छ भनेर चाहिँ हामी अगाडि बढ्ने हो। त्यसको निम्ति हामी जनताको साथ लिएर चाहिँ हामी आगामी दिनमा बेलबारी नगरपालिकामा हामी बहस गर्छौँ। त्यो कार्यान्वयनको पक्षमा हाम्रो मूल चाहिँ भूमिका रहन्छ। अहिले जनतालाई हामीले भन्ने कुरा त्यही हो। त्यसो भएको हुनाले हामीले केही कुराहरू सुरु गरेका छौँ, यो यथेष्ट होइन, तर हाम्रो मिसन भनेको चाहिँ एउटा नयाँ वडा, एउटा नयाँ चाहिँ नमुना बनाएर चाहिँ जानुपर्छ, त्यो उद्देश्य, त्यो भिजन बनाउनुपर्छ भन्ने हाम्रो मुख्य लक्ष्य हो।
यति ठुलो भिजन बोक्नु भएको रहेछ, यति धेरै कुराहरू गर्नुभयो जनताको लागि, विकासको लागि, आफ्नो वडाको लागि, त्याग तपस्यासहित लाग्नु भएको रहेछ।
हजुर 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 हजुर
तपाईँको यो भिजन, यो दृष्टिकोण, यो हेराइ तपाईँको विगतको 5 वर्षपछिको भोगाईको यो विचार हो, अहिले सुन्यौँ हामीले।
हजुर।
तपाईँको यो लागू गर्नको लागि चुनौती चाहिँ के देख्नु भएको छ? वार्ड नम्बर 4 अथवा समग्र बेलबारी नगरपालिकाले तपाईँको वडा विकासको लागि, तपाईँको विकासका अवधारणाका लागि अवरोधको रूपमा रहेका ती चुनौतीहरू के के देख्नु भएको छ? के चुनौती देख्नुभयो र अब सम्भावना छ या छैन
मुख्य प्रबल सम्भावना छ हाम्रो वार्ड नम्बर 4 लाई विकास गर्नको निम्ति, भौतिक पूर्वाधार सबै कुरा।
भनेपछि त्यो विकासका लागि आएका चुनौती
चुनौतीमा चाहिँ हामीले अहिलेसम्म महसुस गरेको यो 5 वर्षभित्रमा के हो भन्दाखेरि बजेटकै अभाव। हामीसँग भिजन छ, योजना छ, होइन, हामी गर्न सक्छौँ, त्यो गर्न सक्ने आधार हामीले खडा गरेका छौँ। त्यो हामीले जनता सामु हामीले प्रश्न भन्नुपर्छ। हामीले हिजो चुनावमा 5 वर्ष अगाडि यो भ्रष्टाचार मुक्त वडा बनाउँछौँ भनेका थियौँ। के अरे अहिले त्यसलाई चाहिँ मत हामीले पाइसकेपछि त्यो मतलाई, जनताको मतलाई शिरमा राखेर हामीले काम गरेका छौँ। अहिले पनि हामीले भ्रष्टाचार मुक्त भनेका छौँ आगामी हाम्रो कार्यकालको लागि पनि। दोस्रो कुरा भनेको चाहिँ हाम्रो चाहिँ उम्मेदवारीहरूको चाहिँ तपाईँको चाहिँ योग्यता, हैन, स्थानीय स्तरमा वडामै भए पनि केही न केही साक्षर, केही न केही शैक्षिक योग्यता भएको उम्मेदवारहरू हामीले अहिले खडा गरेका छौँ। तपाईँहरूले हेर्न सक्छ काङ्ग्रेस, एमाले र माओवादीको
भनेपछि चुनौतीको कुरा गर्दै जाँदाखेरि तपाईँले अर्थलाई चुनौती मान्नुभयो, अर्थलाई चुनौती मान्नुभयो र अझ अब पदाधिकारीहरूको योग्यताको कुरा गर्नुभयो।
चुनौती बजे त्यो सँगसँगै अर्थ सँगसँगै हाम्रो चुनौती के हो भने केही न केही हाम्रो वडाको चाहिँ महत्त्वलाई जनता सामु चाहिँ योजना बनाएर बुझाउनु पर्ने हुन्छ। बुझाउन अलिकति समस्या थोरै समस्या, त्यो चुनौती छ।
केले यो समस्या
अब जस्तै हाम्रो चाहिँ सम्भावित चारमा के के हो त गर्न सकिने कुराहरू, पर्यटनलाई चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ विकास गर्ने भनेका छौँ।
अनि बुझाउनको लागि केले समस्या दियो, कस्तो चुनौती आयो त बुझाउनु?
जनतालाई चाहिँ के विश्वास हुनु पर्यो भने मैले अघि पनि जोडेँ, 3 वर्षमा साधारण सभा हुनुपर्ने 7 वर्ष लाग्यो। त्यो त उपभोक्ता जनता बेलबारी चारकै जोडिन्छन्, उहाँहरूलाई त विश्वास छैन यिनीहरूले गर्छ भन्ने। अब त्यो चुनौती जनतालाई चाहिँ अब यो संरक्षण गरे बापत, यो रुङ्गे बापत यसलाई चाहिँ यसको संरक्षणपछि हामी जनताले अप्रत्यक्ष रूपमा रिटर्न पाउँछौँ, कृषिमा पाउँछौँ, पैनी मर्मत पाउँछौँ भन्ने विश्वास र चेतना गर्ने वातावरण एउटा चुनौती हो नि त।
हो,
त्यो त संस्थाले दिन सकेन नि त, त्यो एउटा चुनौती छ। एकबद्ध चाहिँ यहाँको भौतिक त्यो एउटा नमुना बने होइन, त्यो सँगसँगै भौतिक पूर्वाधारमा यो यसरी गर्दाखेरि चाहिँ यो एउटा वडा चाहिँ माथि निस्किन्छ। जस्तै कृषिमा मानिलिउँ, यो वडाको चाहिँ हाम्रो 4 नम्बर वडाको चाहिँ हावा माटो पानी वातावरण कस्तो छ त्यो अनुसारको हामीले अपग्रेड गर्ने हो नि त। हामीले एक उदाहरणको निम्ति एक वडा एक उत्पादन नगरपालिकाले नीति निर्माण गरेको छ, त्यो अनुसार हामीले मकैको चाहिँ मकैलाई अगाडि बढायौँ पकेट कार्यक्रम अन्तर्गत होइन।
मकै हब।
यो मनोगणन त्यो पनि हुनसक्छ वडाको, तर हामीले ट्रायल गरेर किसानले बिउ वितरण चाहिँ हामीले 2 वर्ष वितरण गऱ्यौँ, 5-5 लाखको खरिद गरेर उन्नत जातको। तर किसानले हाम्रो एजेन्डालाई हाम्रो योजनालाई स्वीकार गरिदिनु पऱ्यो नि त, मकै छरिदिनु पऱ्यो, त्यो कुरा बुझिदिनु पऱ्यो, अनि उत्पादन भएपछि नै उहाँहरू खुसी हुने हो। त्यो पनि एउटा समस्या हो नि त, चुनौती हो नि त।
हो।
तर त्यसलाई हामी जोड्दैछौँ। 2 वर्ष मकैको बिउ बाँड्यौँ, अहिले हामीले 10 लाखको मकैको बिउ वितरण गर्दा पनि पुग्दैन, त्यति निवेदन आयो। र त्यो मकैको बिउ हामीले सिलेक्ट गरेको मकैको बिउले उत्पादन दियो र किसानहरू दोस्रो वर्ष अलिकति यो मकै फल्ने रहेछ, यो बिउ राम्रो रहेछ भन्ने कुरा आयो, त्यही जनताबाट आयो नि। त्यो भनेको त एउटा चुनौती हो नि त, हामीले उहाँलाई पोजिटिभ बनाउन सक्यौँ नि त होइन, एउटा विश्वास दिलाउन सक्यौँ। अब त्यसलाई अपग्रेड गर्दै लाने, मकै पकेट एरिया मकै जोन बनाउनलाई के के चाहिन्छ, नगरले केही कार्यक्रम सुरु गरेको छ, अब मकै छोडाउने औजार, जोत्ने मेसिन होइन, अब स्मल सानो खालको कुटानी पिसानी होइन, त्यो सँगसँगै हामीले वडामा चाहिँ मकै पकेट कार्यक्रम केन्द्रको कृषि मन्त्रालय अन्तर्गतको 24 लाखको प्रोजेक्ट पनि हाम्रो वडामा सुरु गरेका छौँ होइन। यो ट्रायल हो, तर उहाँहरूले कार्यान्वयन चाहिँ किसानले बुझेर त्यसको महत्त्वलाई बुझेर त्यो फाइदा उहाँले अनुभूति गर्नुभयो भने न हामीले भनेको मकै पकेट मकै पकेट भनेको सफल हुन्छ होइन होइन भने त लादेको जस्तो हुन्छ नि त। यो पनि एउटा चुनौती हो नि त, त्यो अगाडि किसानलाई चेतनायुक्त बनाएर त्यो प्रोजेक्टमा होइन अगाडि लान पनि चुनौती हो नि त। त्यो हामीले समय केही खर्चिनु पर्ने हुन्छ नि त। तर अहिले गति अलिकति लिएको छ। एउटा उदाहरण मात्रै, जस्तै हाम्रो एउटा कृषि योग्य क्षेत्र हो उत्पादनको हिसाबले, अब उद्यमशीलताका कार्यक्रमहरू लागू गर्न हामी सकिन्छ अब त्यो छनौट, तर त्यो योजना त फेरि किसानलाई नै पोजिटिभ बनाएर उहाँकै सल्लाह सुझावले गर्न पर्यो। हामीले यत्रो कोठामा तयार गरेकोले त भोलि त्यो फेल हुनसक्छ। त्यो बनाउनु पनि एउटा चाहिँ चुनौती हो नि त, बनाउनु पनि र सहमत जनतालाई गराउनु पनि, र यो हिसाबले हामी बुझाएका छौँ।
योजना बनाउनु पर्छ।
र बजेट हाम्रो लडाइँ म अन्तिममा भन्छु, हाम्रो चाहिँ 5 वर्षको कार्यकालको लडाइँ भनेको सिलिङ बजेट सम्मानजनक, यहाँको आम्दानी अनुसारको, यहाँको भूगोल अनुसारको, यहाँको जनसङ्ख्या आधारमा पाउनुपर्छ भन्ने हाम्रो लडाइँ हो।
अब
अब तपाईँको यो दक्षिण बेलमा गाउँपालिकाहरूले 1.5 करोडदेखि 2 करोड सिलिङ बजेट पाउँछ। अब बेलबारीको कथा तपाईँले म यहाँ राख्छु अन्तिममा, कति न चाहिँ के नै भयो भन्ने त्यो जनताले अपेक्षा गर्नु ठिक छ, तर हाम्रो बेलबारीमा चाहिँ 11 वडामध्ये 4 नम्बर वडा भूगोलको हिसाबले, जनसङ्ख्या हिसाबले, लागत सहभागिताको हिसाबले यो एउटा चाहिँ तथ्याङ्कहरू क्रमहरू छ, एउटा मापदण्ड बनाइएको छ नगरपालिकाले, त्यो आधारमा बजेट विनियोजन हुन्छ। 4 नम्बर वडा जहिले बढी पाउनेमा पर्छ। तपाईँलाई लाग्छ कति पायो त 4 नम्बर वडाले? 4 नम्बर वडाले पाएको भनेको चाहिँ सिलिङ बजेट सबैभन्दा धेरै, अरू वडाभन्दा धेरै भनेको 1 करोड 10 लाख। अनि त्यत्रो भूगोलमा साबिक बेलबारी गाविसको 5वटा वडा 25 पोइन्ट तपाईँको चाहिँ समथिङ कति छ वर्ग किलोमिटर क्षेत्रफल छ। अनि 1 करोड 10 लाखलाई फेरि के भन्छ नगरपालिका भने हामीलाई चाहिँ यति बाँच्छ, 70% भौतिक पूर्वाधारमा लगानी गर्नु, बाँकी रहेको 30%लाई सामाजिक, आर्थिक र वन वातावरणमा 100% भनेर बजेट विनियोजन गर्नु भन्छ।
खर्च गर्नु।
त्यो पनि फेरि तोक्छ सिधै हो माथिबाट। भौतिक पूर्वाधारमा चाहिँ 3 लाखको अनिवार्य चाहिँ तपाईँको होम पाइप किन, यो बाँधेर के हामी कहाँ लडाइँ लडिरहेको छौँ, समय कहाँ परिवर्तन भएर आइसक्यो। हामीलाई चाहिँ नीति नियम चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले कति ब्राउडली फराकिलो भएर चाहिँ बजेट विनियोजन गर भनिरहेछ। अब मेयर साहबले नीति निर्माण गर्नुहुन्छ घोक्रे ठेक ल्याएर, अनि जनताले अपेक्षा गरेको जस्तो त विकास हुने भएन। समस्या यहाँ यो सिलिङ बजेट कम, 5 वर्षसम्म चाहिँ यो हामीले माग राख्दा पनि हामीले 11 वडाको सिलिङ बजेट र उहाँले तोक आदेशमा लाउने काम गर्ने बजेट विनियोजन गर्ने काम उहाँ त्यो बजेट धेरै हुने दुर्भाग्य कुरा। बेलबारी किन नयाँ भएन भन्ने जनतालाई अपेक्षा छ नि, यही हो।
वडालाई छुट्टिने सिलिङ बजेट कम, उहाँले तोक आदेशमा चाहिँ पकेटमा राखेर आफूले बाँड्ने बजेट धेरै,
कम तोक आदेशमा यसो चाहिँ वडालाई यसो हेऱ्यो, वडामा कहाँ दिनु, यसो यो फल्नालाई दिँदा पो अलिक ठिक हुन्छ कि, यो ढङ्गको यो पुरानो संस्कार संस्कृति वितरण, राजनीतिक वितरण ठ्याक्क भन्नुभयो।
कहाँ दिनुपर्ने छ, कता के गर्नुपर्छ, कता ठिक हुन्छ। राजनीतिक वितरण, राजनीतिक वितरण
त्यो हामीलाई दिएको स्थानीय सरकार सञ्चालन ऐन भन्दा पनि मोनोपोली मुख्य चुनौती हो।
हो, यो पनि चुनौती, यो पनि चुनौती छ आगामी दिनमा पनि भने, आगामी दिनमा पनि यो चुनौती छ है भनेर जनतालाई भनिदिनु भयो तपाईँले।
यो हामीले स्पष्ट रूपमा भनेका छौँ। हामीलाई कुनै पार्टीको हिसाबले विरोध गर्नु छैन, हामीलाई कुनै चाहिँ अहिले यो चाहिँ यो विषयमा उ गर्नु छैन। तर के हो भने हामीले उठाउने कुरा नीतिगत रूपमा जे जे चाहिँ भएको छैन त्यो कुरा हामी निर्धक्क साथ आज पनि उठाउँछौँ, भोलि पनि उठाउँछौँ, तर त्यो परिस्थिति चेन्ज गराएर छोड्छौँ भन्ने हाम्रो चाहिँ मिसन छ, हाम्रो मूल उद्देश्य हो।
हो, अलिक कडा बोली, व्यवहार जनताको समक्ष विकास गर्नुपर्छ भन्ने आफ्नो व्यवहार, आफ्नो उद्देश्य, तर अब बोल्दै जाँदाखेरि यसरी समानुपातिक वितरणमा असमानुपातिक भएपछि आवाज उठाउनुपर्छ, त्यहाँ कडा भयो होइन, त्यहाँ कडा भयो त्यतिखेर हो जनतातिर पो
हजुर, हो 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 हजुर हजुर, त्यहाँ कडा हुनुपर्ने। अब कडा चाहिँ अलिकति अलि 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 डाइभर्ट भयो, त्यसलाई हामीले एक्सक्युज गरेका छौँ।
किन विकास गरिनुहोस् भन्दाखेरि यहाँ यसो गर्छ भनेर आफूले आवाज उठाइदिनु पऱ्यो होइन,
हो, तर अलिकति त्यसमा पनि अलिकति मेरो चाहिँ आन्तरिक
आफ्नो कमजोरी केही छ भनेर भनिदिनुहोस्।
आफ्नो समस्या चाहिँ त्यो हुनुमा चाहिँ केही कुरा म अलिकति यो बिचमा चुनावी जो मैदानमा के अरे अघिल्लो 5 वर्षमा म जनता सामु गएँ, त्यतिखेर म अलिकति प्रेसरको रोगले अलिकति ग्रसित थिएँ होइन। त्यसो भएको हुनाले अलिकति अलि धेरै के अरे जनताहरूसँग हुँदा अलिकति टेन्सन हुने, पसिना आउने, डर लाग्ने है, प्रेसर बढ्ने मेरो आन्तरिक समस्या थियो के।
चाप, टेन्सन
यो त मैले जनता सामु व्यक्त गर्न सकिनँ, मैले आन्तरिक मेरो होइन म अलिकति ग्रस्त थिएँ, म अलिकति चाहिँ मानसिक रूपमा अब घर परिवारको हिसाबले पनि म अलिकति एक्लो थिएँ होइन, साथ सपोर्ट कम होइन।
सकिनँ, मलाई यस्तो हुन्छ
अब त्यसो भएको हुनाले केही मलाई शारीरिक तनावहरूको भएको कारणले अब अलिकति त्यो जनता सामु मेरो चाहिँ तपाईँको त्यो यो बोलीको कुरा हरेकको कुराहरू जोडिएको छ। तर अहिले म अप टु डेट अलिक ठिक छु, अहिले म यता स्वास्थ्यको हिसाबले धेरै ठिक छु, योग्य छु होइन। अहिले अनि हामी पुनः फेरि जनता सामु हाम्रो गल्ती कमी कमजोरीलाई स्वीकार, जनताले उठाएको कुरालाई स्वीकार गरेर होइन, हामी प्रत्यक्ष रूपमा एक्सक्युज गरेर हामी अब यदि जनताले अहिले जिताउनु भयो, जिताउने आधार बनाएको छौँ भन्छौँ, त्यो हामीले चाहिँ त्यही आधारले हामी जाँदैछौँ।
त्यही आधारले जनताले जाने
र हामीले प्रतिबद्धता गर्ने कुरा के हो भने हामी पुनः जनताले निर्वाचित गर्नुभयो भने हिजोको 5 वर्ष कार्यकाल र अब आउने कार्यकालमा सौहार्द वातावरणमा भिन्न हामीलाई चाहिँ अनुभूति हुने खालको हामी व्यक्तिगत रूपमा हाम्रो व्यवहारले काम गरेर जनतालाई प्रष्ट रूपमा देखाउँछौँ भन्ने एउटा भित्रैबाट मनबाट प्रतिबद्ध भएर जनतालाई एउटा चाहिँ मूल के अरे चाहिँ एउटा चाहिँ यसको आधार मानेर हामी अगाडि बढिरहेछौँ।
प्रतिबद्धता
अहिले हामीले जनता सामु स्वीकार गरेर गएर भोलि योलाई नमुना वडा बनाउने हामी मिसनमा अगाडि बढिरहेछौँ। नमुना वडा बनाउने केही आधारहरू छुटेका कुराहरूलाई जोडेर हामी जाँदैछौँ। यही कुरा लिएर हामी अहिले मैदानमा स्वस्फूर्त निष्पक्ष एउटा इमान्दारीका साथ हामी अगाडि बढेका छौँ।
बढ्ने बाचा। अब प्रतिबद्धता पनि लगभग लगभग तपाईँले छोटकरी रूपमा भए पनि दिनुभयो नमुना वडा बनाउने भनेर।
हजुर हजुर हजुर।
अब 5 वर्षपछि कस्तो नमुना वडाको रूपमा देख्न पाउनेछन् जनताले तपाईँको वडालाई?
अब हाम्रो कन्सेप्ट कस्तो हो भने अहिले अलिकति अपुरो कुराहरूलाई सञ्चालन गर्ने, अब त्यो सेवा एउटा संस्थालाई के अरे स्वास्थ्य सेवाको पुरा गर्ने, शिक्षाको एउटा मिसन छ त्यसलाई पुरा गर्ने, पर्यटन क्षेत्रलाई चाहिँ पहिलो हामीले फोकस गरेको महत्त्वपूर्ण कुरा नै पर्यटन क्षेत्र हो।
त्यो पुरा गर्ने
यसको संरक्षण गरेर यसलाई योबाट अप्रत्यक्ष रूपमा चाहिँ जनतालाई सेवा दिलाएर यो ठाउँलाई यहाँ अभाव भएको कुराहरू जस्तै बेतना सिमसार अन्तर्गत एउटा शौचालय छैन होइन, सार्वजनिक शौचालय अहिले मैले आगामी मेरो प्रतिबद्धतामा राखेको छु, त्योसँग घाट निर्माणको विषय राखेको छु। त्यो ठाउँ सँगसँगै बुधबारे एरियामा चाहिँ तपाईँको पुरानो धेरै वर्ष अगाडिदेखि भलिबलको एउटा चाहिँ पहिचान बोकेको बुधबारे बजार हो, त्यो ठाउँमा खेलिन्थ्यो। त्यसको ठाउँ व्यवस्थापन गरेर हामीले चाहिँ त्यो खेललाई विकास गर्ने भनेका छौँ। त्यो सँगसँगै बुधबारे बजारको चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ हस्पिटल निर्माण भएकोले विस्थापित भएको छ, त्यसलाई अन्त्य जग्गा खोजेर बुधबारे बजारको नाममा चाहिँ कृषि मासु बजारको चाहिँ व्यवस्थापन गर्ने भने मैले भनेको छु। त्यो सँगसँगै अहिले यो माथिल्लो साइडमा यो सिमसार पर्यटन क्षेत्र आएकोले त्यहाँ चाहिँ खेलकुद मैदान हामीले रङ्गशालाको रूपमा अपग्रेड गर्ने भनेका छौँ। केही काम सकेका छौँ। 32 लाखको स्टेज निर्माण गरेर त्यसको मुनि जिम हल सुरु गरेका छौँ। यति मात्रै होइन, पर्यटनलाई अझै सहज गराउने फुटसलहरू होइन, बेतना सिमसार एरियामै 300-400को चाहिँ तपाईँको चाहिँ सार्वजनिक सेवा हल के भन्छ त्यसलाई चाहिँ होइन, सभा हल एउटा चाहिँ ट्रेनिङ गर्न, गोष्ठी गर्न, सामुदायिक हल, पर्यटन क्षेत्र हो नि त होइन।
सामुदायिक हल, सामुदायिक घर,
विगतमा हामीले नगरपालिकालाई कुरा राख्यौँ, त्यो सकिएन। अब आगामी दिनमा हामीले त्यो बेतना सिमसारको आसपासमा, हाइवेको आसपासमा चाहिँ सामुदायिक हल निर्माण गर्ने भनेका छौँ। त्यसले त्यो पर्यटन अझै अपग्रेड गरोस्। त्यो सँगसँगै हामीले त्यही हाइवेसँग जोडिएको वन क्षेत्रको त्यो के अरे इलाका वनको अगाडि देवीथान सामुदायिक वन बसेको ठाउँमा चाहिँ सर्पदंश सञ्चालन गर्ने भनेका छौँ होइन। यहाँ अस्थायी रूपमा सञ्चालन भएको छ, तर त्यहीँ सञ्चालन गर्ने भनेका छौँ। र हामीले पुरा गर्ने भनेको अहिले कोल्ड सेन्टरको चाहिँ काम 1 करोडको सुरु हुन्छ, त्यो बहुवर्षीय योजना हो। त्यसलाई कम्प्लिट गरेर चाहिँ 11 वडाकै किसानहरूलाई सेवा दिने हिसाबले हाम्रो वार्डमा केन्द्रित छ होइन। र किसानहरूलाई चाहिँ बाटोघाटो त अनिवार्य हुने भइगयो, बाटोघाटोको एउटा चाहिँ एउटा अनिवार्य रूप हुने भयो। त्यो सँगसँगै कृषिलाई जोडेर, त्यो सँगसँगै शिक्षालाई अपग्रेड गरेर, त्यो सँगसँगै पर्यटनलाई जोडेर होइन, के हो त हामीलाई त्यहाँ सुइटेबल, त्यो त हामी चाहिँ महसुस गर्नु पऱ्यो नि। ती कुराहरूलाई यथार्थ कुरा के हो, त्यसलाई केलाई अपग्रेड गर्दा चाहिँ हामी नमुना बनाउन सक्छौँ, यी कुराहरूलाई आधार मानेर हामी नमुना बनाएका छौँ। त्यतिकै नमुना बनाएका छैनौँ। भोलि रिजल्ट ओरिएन्टेड उद्यमशीलतालाई प्राथमिकता गरेर, मानौँ उदाहरणको निम्ति उद्यमशीलता कृषिलाई भनेको यो बेलबारीमा चाहिँ अहिलेसम्म नगरपालिकाले के गर्न सकिएन, हाम्रो आवश्यक चिज अभाव के हो, जस्तै माछा हो कि हामी पूर्ति गर्ने, टमाटर हो कि सब्जी हो कि होइन, त्यो त छैन नि त होइन। त्यो हिसाबले योजना बनाएर अगाडि बढ्नुपर्छ भनेको के हाम्रो अभाव कति हो त? मानिलिउँ बेलबारीमा बेलबारी सोमबारे बजारलाई माछा चाहिँ यहाँबाट चाहिँ बेलबारी नगरपालिकाबाट उत्पादन गर्न दिन सकिन्छ सकिँदैन त, बाहिरबाट कति आउँछ त, त्यसको त हिसाब किताब हुनु पऱ्यो नि होइन। त्यस्तै एउटा आफ्नो पहिचान के हो त बेलबारीको, त्यो त भएको छैन नि त। त्यो रूपमा चाहिँ हामीले वडाबाट चाहिँ सुरु गरेर होइन नमुना बनाउने हाम्रो भिजन छ।
नमुना बनाउनु विजय
त्यसलाई सबै क्षेत्रमा एउटालाई आधार मानेका छैनौँ हामीले चाहिँ भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि, सामाजिक विकास, पर्यटन होइन, यी हाम्रा वडाका मुख्य आधार हुन्।
पर्यटन
यसलाई अपग्रेड गर्दाखेरि, यसलाई विकास गर्दा नमुना पक्का बन्छ भन्ने छ। नमुनाको निम्ति एउटा जाँदा जाँदै अहिले पनि म भन्छु 11 वडामा चाहिँ हाम्रो चाहिँ कालोपत्रे धेरै लम्बाइ बनेको वडा पनि 4 नम्बरै पर्छ अहिले नाप्दा पनि मध्येमा त्यो पनि एउटा नमुना बढ्नेको चाहिँ एउटा स्टेप हो।
11 वडा मध्ये हो दुई दुईवटा प्रवेशद्वारहरू पनि तपाईँको वडामा बनाएका छन्, हाइवेबाट अगाडिपट्टि
गेट निर्माण गरेका छौँ। त्यो चाहिँ पर्यटकलाई चाहिँ आकर्षण गर्न एउटा पहिचान दिनलाई गरिएको कुराहरू हुन् होइन। त्यो अलिअलि झल्को दिँदैछौँ, तर हाम्रो आगामी दिनमा हामी नमुना यो यो कारणले बनाउँछौँ भन्ने प्रतिबद्धताका साथ हामी अगाडि बढेका छौँ। निश्चय पनि जनताले यो कुरालाई बुझ्नुभयो भने, हाम्रो कुरालाई बुझ्नुभयो भने निश्चय हामी यो कुरालाई चाहिँ प्रमाणित नमुना बनाएर हामी छाड्छौँ भन्ने।
नमुना वडाको रूपमा 5 वर्षपछि जनताले नमुना वार्डको रूपमा बेलबारी नगरपालिका वार्ड नम्बर 4 लाई पाउने छन्, यही कुरा बुझौँ हामीले। हस्, यही कुरा सँगसँगै आजको बसाइको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ।
हो,
तपाईँले अन्तमा जनतासँग भोट माग्न सक्नुहुन्छ आफ्नो प्रतिबद्धतासहित छोटो रूपमा।
हजुर हजुर। नमस्कार, म नेकपा माओवादीको वडा नम्बर 4 को वडा अध्यक्षको उम्मेदवार। जनतासम्म म के अपिल गर्न चाहन्छु भने हामीले अहिले यहाँहरू समक्ष मत मागिरहँदा यो 5 वर्षमा भएका कमी कमजोरीलाई सच्याएर हामीले चाहिँ पुनः यो वडामा चाहिँ केही विकास गर्ने आधारहरू, पाइलाहरू सुरु गरेका छौँ होइन। हामीले भ्रष्टाचाररहित वडाकोमा चाहिँ हामीले अगाडि लाने भनेर त्यही मिसनमा हिँडेका छौँ। विकासलाई प्राथमिकरण गरेर, मूल्याङ्कन गरेर हामीले काम गर्ने वातावरण गरेर अगाडि बढाएका छौँ र यो आधारहरूलाई हेरेर, हाम्रो कामहरूलाई हेरेर निश्चय पनि यहाँहरूले चाहिँ आफ्नो अमूल्य मतलाई चाहिँ बेलबारी वडा नम्बर 4 को नमुना बन्ने योजनालाई चाहिँ होइन साथ दिन हुनको निम्ति यहाँहरू समक्षमा, जनता समक्षमा म एउटा उम्मेदवार, अहिले यो उम्मेदवारको हिसाबले हाम्रो कमी कमजोरीलाई स्वीकार गर्दै र आगामी दिनमा जनता सामु प्रष्ट प्रमाणित हुने गरी सच्याउने प्रतिबद्धता गर्दै यहाँहरूको अमूल्य मत माग्दै गोलाकार भित्रको हँस्या हतौडामा चाहिँ मतदान, आफ्नो अमूल्य मतदान गरेर विजय गराइदिनु हुनको निम्ति आग्रह अनुरोध गर्दै यहाँहरू समक्ष भोट माग्दछु।
धन्यवाद। जनता समक्ष भोट पनि मागिसक्नुभयो, अब जनतासँग प्रतिबद्धता पनि व्यक्त गरिसक्नु।
हजुर हजुर हजुर,
तपाईँको अमूल्य समय, यो व्यस्त समय तपाईँले हामीलाई प्रदान गर्नुभयो र हामी समक्ष आएर तपाईँले आफ्नो विचार राखिदिनु भयो। यसका लागि यो उज्यालो संवाद युनिट तपाईँलाई आभार व्यक्त गर्दछ।
धन्यवाद। यहाँहरूले मलाई अहिले मेरो चाहिँ योजनाहरू अहिले उम्मेदवारको हिसाबले यहाँहरूले निमन्त्रणा गर्नुभयो, मेरो केही कुराहरू राख्ने अवसर दिनुभयो। उज्यालो प्रदेशलाई म एउटा प्रत्याशी उम्मेदवारको हिसाबले धेरै आभारी व्यक्त गर्दै यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
यही धन्यवाद सँगसँगै विजयको शुभकामना अग्रिम रूपमा तपाईँलाई।
हवस् त, हवस्।
हवस् त दर्शकवृन्द, आगामी हप्ता थप विषयमा कुराकानी गर्नको लागि अथवा फरक विषय, फरक प्रसङ्ग र फरक व्यक्तित्वसँग कुराकानी गर्नको लागि आउने बाचाका साथ आजको कुराकानीबाट हाम्रा अतिथि जो बेलबारी नगरपालिकाका आसन्न निर्वाचनका वडा नम्बर बेलबारी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षका रूपमा प्रत्याशी हुनुभएका राम कुमार राई राम किराँतीसँगको कुराकानी सँगसँगै म कार्यक्रम प्रस्तुत डम्बर सिन्चुरी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।